ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वचनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुखतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनीक कल्याणैकतानुस्वेतर समस्त वस्तु विलक्षण भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू यो स्तोत्र रत्नको अनुसन्धान गर्दै आएका छौँ। आज हाम्रो 18वां दिवस भनौँ, 18वां भाग लिएर हामी सँग कार्यक्रममा समुपस्थित भइसकेका छौँ। भक्तमण्डली सर्वत्र देशमा यो सञ्जाल मार्फत जोडिनुहुने भक्तहरू आउनुहोस्। आज हामी यो 46वां श्लोकबाट सुरु गरौँ। स्तोत्र रत्नको 46वां श्लोक। भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोरथरः कदाहमैकान्तिक नित्यकिङ्करः प्रहर्षयिष्यामि सनाथ जीवितः। 46वां श्लोक हो, सबैले हेर्नु हो। भवन्तम एव यसरी अन्वय गर्नुहोला। भवन्तम एव अहं निरन्तरम अनुचरन् सन् प्रशान्त निःशेष मनोरथान्तरः ऐकान्तिक नित्य किङ्करः सनाथ जीवितः कदा प्रहर्षयिष्यामि। यसरी पहिला अहम भन्ने, अहम भवन्तम एव निरन्तरम अनुचरन् प्रशान्त निःशेष मनोरथान्तरः ऐकान्तिक नित्य किङ्करः सनाथ जीवितः कदा प्रहर्षयिष्यामि। अहम भन्नाले म, भवन्तम एव हजुरको लागि नै मात्रै, हजुरलाई नै, निरन्तरम अनुचरण निरन्तर पछि गर्दै गर्दै, पिछा गर्दै गर्दै, पछि जाँदै जाँदै, हजुरको पछि लाग्दै लाग्दै, प्रशान्त निशेष मनोरथान्तर, प्रशान्त भनेको शान्त भएको छ, समाप्त भएको छ, निशेष भनेको सम्पूर्ण प्रकारको अन्य मनोरथ, मनोरथ अन्तर, मनोरथान्तर अर्थात् भगवत प्राप्ति बाहेक, भगवत विषय बाहेक अरू सबै प्रकारका मनोवाञ्छा, मनका चाहना, इच्छाहरू, अभिलाषाहरू, आकांक्षाहरू सबै नष्ट भइसकेका छन् भन्न खोजेको प्रशान्त निशेष मनोरथ। त त्यस्तो भएको छँदो ऐकान्तिक नित्य किङ्कर, हजुरको अत्यन्त ऐकान्तिक नित्य निरन्तर कैङ्कर्य गर्नका लागि किङ्कर बनेको छँदो।
सनाथ जीवित, आफ्नो नाथको साथमा जीवित बन्धु छँदो, त्यस्तो भएर मैले हजुरलाई कदा प्रहर्षयिष्यामि, कहिले खुसी गराउने होला। अब यहाँ आएर चाहिँ यो हामीले 32औं श्लोकदेखि भन्दै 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 आएको विराजमानोज्ज्वल पीतवाससम आदिदेखि लिएर अन्वय गर्दै गर्दै यहाँ आएर अन्वय भयो। अन्तिममा क्रियापद यहाँ आएर मात्रै मिल्यो। कदा प्रहर्षयिष्यामि, कहिले मैले हजुरलाई खुसी बनाउने होला। यहाँ विराजमानोज्ज्वल पीतवाससम पद्यबाट सुरु गरेर जति पनि द्वितीयान्त शब्दहरू छन्, विराजमानोज्ज्वल पीतवाससम स्मितात शिशुन समा मलच्छबिम गर्दै गर्दै यहाँसम्म जति द्वितीयान्त शब्दहरू छन् सबै द्वितीय शब्द भगवानका विशेषण हुन्। त कुन कसका विशेषण त भन्दा भवन्तम, भगवानलाई हजुरलाई भनियो। त त्यस्तो यो भवन्तम चाहिँ विशेष्य भन्नुभयो। उहाँका विशेषणहरू हुन्, अर्थात् भगवानकै विशेषण हुन् सबै। यो कुरो बुझ्नु पर्यो। त यस्तो विशेषण विशिष्ट हजुरका युगल चरणारविन्दमा नित्य सेवा गर्दो छँदो, अरू सम्पूर्ण मनोरथान्तरबाट एकदम मुक्त भएर हजुरलाई मात्रै कहिले प्राप्त गर्ने होला, कहिले प्रसन्न गराउने होला, हजुरलाई प्राप्त गरेर कहिले प्रसन्न गराउने होला भन्ने कुरो यहाँ बताइयो। यो वास्तवमा शरणागत मन्त्रको उत्तरार्धको अन्तिम शब्द हो, जहाँ हामी नमः शब्दको उच्चारण गर्दछौँ। त्यसैको व्याख्या हो। मोक्षावस्थामा पनि मेरो खुसीको लागि होइन, मेरो आनन्दको लागि मोक्ष होइन, हजुरकै मुखोल्लासको लागि मोक्षको पनि स्वरूप हो भनेर प्रहर्षयिष्यामि शब्दको चाहिँ नमः, न मम, मम न भनेर यसरी चाहिँ बताइन्छ। भवन्तम एव जो बताइयो, भवन्तम भनेर भगवानलाई बताइयो। भगवानको अर्थ के त भन्दा प्रापकत्व गुणले युक्त अथवा पहिला बताएका सम्पूर्ण विराजमानो जलपीत वासमदेखि हिजोसम्मका जति श्लोकहरू थिए, यी श्लोकहरूले यो जति 14-15वटा श्लोकहरूले जुन वर्णन गरियो, यी सम्पूर्ण श्लोकहरूले वर्णन गरिएको त्यस्ता वैभवले युक्त भएको निरुपाधिक शेषी हजुर हुनुहुन्छ। भवन्तम भनेको हजुर हुनुहुन्छ भनियो। निरुपाधिक शेष र निरुपाधिक शेषी, निरुपाधिक रक्षक, निरुपाधिक रक्ष्य। उपाधि भनेको बाहिरबाट आएको वस्तुलाई उपाधि भनिन्छ र आफ्नो स्वतः सिद्ध गुणलाई निरुपाधिक भनिन्छ। जस्तै हामीले दृष्टान्तको लागि आगो फुक्छौँ, हामी आगो फुक्दाखेरि जहाँ जहाँ आगो फुक्छौँ त्यहाँ त्यहाँ धुवाँ हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न पनि आउँछ। कसैले भन्छन् हुन्छ, आगो फुकेको ठाउँमा धुवाँ भइहाल्छ नि, तर आगो भएका ठाउँमा धुवाँ नहुन पनि सक्छ, तर धुवाँ जहाँ छ त्यहाँ चाहिँ आगो हुन्छ, आगोबाट नै धुवाँ उत्पत्ति हुन्छ। त्यसकारण आगोलाई व्यापक भनिन्छ, धुवाँलाई व्याप्य भनिन्छ। त्यस्तै त्यहाँ धुवाँ कसरी आयो त त्यसो भए भन्ने भने त्यहाँ चाहिँ उपाधिद्वारा आयो, आगोको लक्षण धुवाँ होइन भनेर जस्तै चाहिँ कोइलाको दृष्टान्त दिइन्छ। अयोगोलक अथवा चाहिँ नि फलामलाई रातो बनाउँदाखेरि आगो त्यहाँ छ, आगोको काम गर्छ, उसले जलाउँछ पनि, तर त्यहाँ धुवाँ हुँदैन जसरी। त्यस्तै जहाँ दाउरा लगाएर फुकिन्छ, दाउरामा चिसोपना छ अलिकति भने त्यो दाउराबाट धुवाँ निस्किन्छ, त्यो चिसोपनालाई उपाधि भनिन्छ। त्यसरी उपाधिद्वारा जस्तो होइन, भगवान चाहिँ हाम्रो शेषी कस्तो त भन्दा निरुपाधिक शेषी, स्वतः सिद्ध शेषी। भगवानको स्वरूप नै शेषी र जीवको स्वरूपै शेष, जीवको स्वरूपै दास। त्यही भएर भवन्तम भनेको त्यस्तो निरुपाधिक शेषित्व, प्राप्यत्व र प्रापकत्व पनि, निरुपाधिक प्रापकत्व सबै लक्षणले युक्त।
भवन्तम यस्तो हजुरलाई नै अनुचरण, हजुरको पछि लाग्दो छँदो, अनु भनेको पछाडि, चर भनेको जानु लाग्नु, हजुरको पछि लाग्दै लाग्दै कदा प्रहर्षयिष्यामि, कहिले हजुरलाई खुसी बनाउने होला मैले। यहाँ यही शब्दको अनुसन्धान यहाँ हुँदैछ। त्यस्तो हजुरलाई भनियो। अब अनुचरणको अर्थ के त भन्दा निरन्तर पछि लागिराख्नु र सेवा गरिराख्नु। अनुचरको अर्थ नै सेवक भन्ने अर्थ हुन्छ। नानाविध अनुचराह भनिन्छ, पछाडि लागेर कैङ्कर्य गर्नेवाला। त्यस्तो कैङ्कर्य गर्नेवाला कति कैङ्कर्य गर्ने त भन्दा अस्ति बताए अनुसार निवास, शय्या, आसन, पादुक, अंशुक, उपधान आदि जे जे चाहिन्छन् त्यो सबै प्रकारको कैङ्कर्य गर्न सक्ने भएर एक ठाउँमा बसेर मात्रै होइन, येन येन धाता गच्छति तेन तेन सह गच्छति भएर उपनिषदले भन्छ। भगवान जुन जुन स्थानमा जसरी जानुहुन्छ त्यहाँ त्यहाँ नित्य सूर्यहरू दौडेर गएर कैङ्कर्य गर्न पछि पछि जानुहुन्छ भन्ने अनुसार अनुचरण अर्थको अर्थ हो। अनु भन्नु र सह भन्नु पनि उस्तै उस्तै हो, हजुरको साथमा भने जस्तै हो अनु शब्दको अर्थ पनि अनुचरण। अब यहाँ हजुरको साथमा गएर भनेर हजुरको साथमा मात्रै भएन, हजुरको साथमा हजुरको मात्रै अरे भवन्तम एव, हजुरलाई मात्रै शब्द छ, एवकार छ। एवकारको तात्पर्य के त भन्दा गीतामा भने जस्तो अनन्याश्चिन्तयन्तु माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवानले मेरो चाहिँ किन कल्याण नगर्नु भएको होला? भगवानलाई गाली गर्न हामी अलिकति पनि पछि पर्दैनौँ। यत्रो मैले पूजा गर्छु, यत्रो चाहिँ आराधना गर्छु, उहाँलाई नै सम्झिराखेको हुन्छु, आरती गर्छु सधैँभरि, मलाई चाहिँ किन दुःख दिएको? भगवानका पनि शर्त छन् कुनै। भगवानले के भन्नुहुन्छ? अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। मेरो अनन्य चिन्तन गर्न, अनन्य प्रेमी बन्न, अब चारैतिर मन लाग्छ भनेदेखि मेरो जरुरी के छ? उसले पनि त तँलाई कल्याण गर्ला। भगवान्ले छोडिदिनु भयो भने कुनै आपत्ति हुँदैन र छोडिदिन सक्नुहुन्छ। त्यसकारण भगवान्लाई छोड्न भएन, अनन्य बन्नु पर्यो पहिला। र यसरी भवन्तम एव हजुरको मात्रै अनुचरण पछि लागेर भनियो। त्यसको तात्पर्य के त भन्दा प्रयोजनान्तरमा, फलान्तरमा, उपायान्तरमा प्रवृत्ति हुनु भएन भन्न खोजिएको हो साँच्चै भन्ने हो भनेदेखि। अनि अथवा वैष्णवहरूले त पुरुषार्थान्तर भनौँ, प्रयोजनान्तर भनौँ, उपायान्तर भनौँ, फलान्तर भनौँ, त्यतातिर मन लगाउनु हुन्न पनि, लगाउने होइन पनि। देवतान्तरको कल्पना तक गर्न सक्दैनन् वैष्णवहरूले। त्यसो भएदेखि भगवानमा मात्रै एव शब्दले हजुरको मात्रै भनिसकेपछि यहाँ अलिकति अप्ठ्यारो पर्यो अरे क्या। ऐकान्तिक अरे एव पनि भनिएको छ, फेरि ऐकान्तिक नित्य किङ्कर पनि भनिएको छ। एकान्तिक नित्य कैङ्कर्य गर्नेवाला, एकान्तिक शब्दको अहिले भर्ता आउला, यसैमा हामी जाउँ। र यसको तात्पर्य के त भन्दा त्यसो भन्ने हो भनेदेखि भगवानका अरू भक्तहरू, भागवतहरू, वैष्णवहरू, आचार्यहरू हुनुभयो, देवताहरूको पनि आराधना गर्नु शास्त्रले बताउँछ, बर्बाद भएन नि। त्यसो भए त कसैले छुनै भएन, हेर्नै भएन, अर्काको नामै लिनु भएन, सबै उपायान्तर भइहाल्लान्, फलान्तरको आशा गरौँ भन्ने होला। भन्दा त्यसमा चाहिँ के हुन्छ त भन्दा भगवानको परिवार जति भागवतहरू हुनुहुन्छ, भागवत सबै भगवानको परिवार, आचार्य भगवानको परिवार भएकोले देवताहरू पनि वैष्णव स्वरूप देवताहरू भगवानको परिवार भएकोले उहाँहरूको आराधना गरिकन अपराध पनि लाग्दैन, पाप पनि लाग्दैन। तर भगवानको आराधना गरेर भगवानको अङ्गको रूपमा अरूलाई पनि समय समयमा आराधना गर्दा बिग्रिँदैन।
तर गर्नु भनेर स्वतन्त्र गर्नु चाहिँ हुँदैन। त यसरी भगवानकै अनुयायी, भगवानकै परिवार भनेर आराधना गरिन्छ त्यसमा। अब यहाँ अर्को कुरो आयो, भवन्तम एव अनुचरण निरन्तरम भन्ने शब्द आयो यहाँ। अब अनुचरण र निरन्तरम दुईटा शब्द छन्। अनुचरण भन्दा हजुरको पछि लागेर सधैँभरि गर्ने भन्ने अर्थ भइगयो। अनु भनेको पछाडि, जसरी अघि चाहिँ येन येन धाता गच्छति तेन तेन स गच्छति भन्ने अनुसार सधैँ भगवानको पछि लाग्ने भन्ने त अर्थ भइहाल्यो। फेरि निरन्तर शब्द किन भनेको त दुईटा एउटै अर्थको द्योतक भयो भनेर पनि कसैले भन्छन्। यहाँ निरन्तरम भन्नुको तात्पर्य चाहिँ के भने सधैँ गर्ने भन्दा सधैँ त हामी सधैँ नै गर्छौँ, तर बिहान एक घन्टासम्म भगवानको सेवा पूजा गर्यो, पर्दा लगाइदियो दिनभरिलाई, अनि फेरि बेलुका एकछिन गयो, घन्टी बजायो, हिँडिदियो। हुन त यसलाई भनिन्छ सधैँ गरेको। तर निरन्तर शब्दको अर्थले अलिकति त्यसमा चाहिँ छुट्याइदिन्छ। यद्यपि भगवानको सेवा कैङ्कर्य बिहान सकेर बाहिर निस्किने चलन छ, तर हृदयबाट परमात्मालाई बिर्सनु भएन अरे, निरन्तर चिन्तन चाहिँ भइराखेको हुनु पर्यो। कुनै न कुनै तरहले परमात्माको स्मरण हुनु पर्यो र तैलधारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति भन्ने चाहिँ भक्तिको युक्त व्यक्तिले त्यसरी जो ध्यान गर्दछन्, त त्यसकारण निरन्तरम शब्दको त्यो अर्थ हो। जस्तै उपनिषदको एउटा मन्त्रको उदाहरण दिनुहुन्छ हाम्रो आचार्यहरू, यदा हि एव एष एतस्मिन् उदरम अन्तरम कुरुते अथ तस्य भयं भवति। यदा हि एष एतस्मिन् उदरम अन्तरम कुरुते, जब एष यो जीवात्माले एतस्मिन् भगवानमा उदरम अन्तरम कुरुते, अरे उदरको अन्तर गर्यो भने, उदरको अर्थ उत भनेको उत अरम, उत शब्द निश्चय रूपमा अरम अल्पम अपि अलिकति मात्रै पनि अन्तरम कुरुते छोडिदिन्छ भगवानको पछि भगवानको स्मरण गर्न भने अथ तस्य भयं भवति, त्यसैको लागि भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ भनेर चाहिँ शास्त्रले भन्छ। त्यसकारण कैङ्कर्य विच्छेद नहोस् एकै क्षण भए पनि। त्यही भएर हाम्रो पराशर भट्ट स्वामीजी भन्नुहुन्छ, स्वस्था स्वाविस्युर मम सहज कैङ्कर्य विधय। जुनसुकै समयमा, जुनसुकै कालमा, जुनसुकै अवस्थामा, यमाहास्मै कालम सकलमपि सर्वत्र सकला स्वस्था स्वाविस्यु मम सहज कैङ्कर्य विधय। मैले गरिएका कैङ्कर्यका विधिहरू प्रकारहरू चाहे जस्तो सुकै अवस्थामा होस् अरे, मानिस चुप लागेर बसेको हुन्छ, मन कहाँ पुगेको हुन्छ, त्यो मनले हजुरलाई नै सम्झिरहेको छ अरे, अन्त नजाओस्। अथवा कथा सुन्न बसिराखेको हुन्छ, दुनियाँभरि यति सिन्काहरू भाँचेर के गरेर फुलहरू च्यातेर यति बनाइराखेका हुन्छन् कसै, त्यस्तो पनि चलन हुन्छ। यसलाई चाहिँ के भनिन्छ भनेदेखि स्वाभाविक कर्म भनिन्छ। त्यस्ता स्वाभाविक कर्म बेकामे काम नहुन रे, त्यसले पनि हजुरको कैङ्कर्य हुने कामै बनोस्, यसरी प्रार्थना गर्नुहुन्छ। त्यसैलाई भनेको निरन्तरम। प्रशान्त निशेष मनोरथान्तर, यसको तात्पर्य निशेष मनोरथान्तर भनेको फलान्तरलाई त्यागेर अघि बताइयो, त्यसैको अर्थ हो। अविच्छिन्न नित्य सेवा नित्य कैङ्कर्य गर्नको लागि के को लागि त भन्दा साधनान्तरमा डुब्ने पनि होइन र फलान्तरको आशा गर्ने पनि होइन। वैष्णवले भगवानको कैङ्कर्य गरेर कति हुन्छन् भगवानको शरण पर्ने, भगवानलाई उपाय मान्ने र फल अर्कै मान्ने, फलान्तरको लागि शरणागति गर्ने। कति हुन्छन् अरू देवताहरूको आराधना गरेर अरूलाई उपाय मानेर भगवत प्राप्तिरूपी फल माग्न चाहने। त्यसकारण त्यो दुइटै कुरो ठिक होइन। उपाय भगवानलाई नै मान्ने हो र भगवानद्वारा भगवानलाई नै माग्न खोज्ने हो। त्यही भनेको निशेष मनोरथान्तर प्रशान्त, शान्त भएको छ सम्पूर्ण मनोरथान्तर, उपायान्तर, प्रयोजनान्तर जसको, त्यस्तो भएर। अब यहाँ भनिन्छ भगवत कैङ्कर्य गर्दाखेरि आहा आज चाहिँ मैले धेरै लुट्न पाएँ भगवानको कैङ्कर्य गरेर, आनन्द लुटेँ मैले भनेर अनुभव गर्यो हृदयमा भने त्यो पनि बर्बादै हुन्छ अरे, गडबड हुन्छ, त्यसले आपत्ति दिन्छ अरे। त्यही भएर त्यसको लागि होइन। त्यही भएर ऐकान्तिक नित्य किङ्कर, ऐकान्तिक शब्द छ, एक अन्तः, यस्तो यसको पदच्छेद गरौँ। ऐकान्तिक एकको भावमा वृद्धि गरेर ऐक भयो, ऐक एव अन्तः निश्चय यस्य स ऐकान्तिक। भगवानको नित्य कैङ्कर्य नै छ निश्चय जसमा, अर्थात् भगवत कैङ्कर्यमा दत्तावधान सावधान भएर अविच्छिन्न नित्य कैङ्कर्य गर्ने, यो अर्थ। अब यहाँ अलिकति शङ्का भयो, यो जीव तत्त्व भनेको वस्त्र जस्तो, चन्दन जस्तो, फुल जस्तो, माला जस्तो पदार्थ वस्तु होइन, यो चेतन वस्तु हो। चेतन भएको नाताले भगवत कैङ्कर्य गर्दा उसलाई आनन्द आउला, त्यो आनन्दको अनुभव गर्दाखेरि आहा मलाई कति आनन्द आयो भन्यो भनेदेखि नि सबै सकियो अरे, स्वार्थ बुद्धि भयो भनिन्छ त्यसमा। त्यसकारण चेतन भएकोले त्यो आनन्द पनि त आउला नि, अनि त्यसलाई कसरी मेटाउने त भन्दा पहिला त भन्नुहुन्छ त्यस्तो अवस्था आउन चाहिँ दिन भएन अरे, त्यो विरोधी हो। मेरो लागि वैकुण्ठनाथको सेवा गरेर आनन्द पाउला, अनादिकालका चाहिँ अपरा के अरे यी दुःखहरू निर्मूल भएर आनन्दको अनुभव गरेर चाहिँ मस्तले बसौँला भन्ने भाव हुने बित्तिकै यसलाई मोक्षको विरोधी, स्वरूपको विरोधी भनिन्छ। त्यसकारण त्यो चाहिँ वस्तु चाहिँ आउन दिनु भएन। र त्यसकारण प्रहर्षयिष्यामि शब्दको यहाँ प्रयोग गरियो। अब कसरी हुन्छ त त्यो आनन्द? आफूलाई आनन्द नआउने अवस्था चाहिँ कसरी होला त? चेतन भएकोले चैतन्यताको रूपले यो आनन्द त आइ नै हाल्छ भन्दा चेतन भएकोले आनन्द चाहिँ आउँछ। तर कति बेला कुन आनन्द आयो भनेदेखि त्यो चाहिँ ठिक हो भन्दा हामीले गरेको सानोभन्दा सानो कैङ्कर्यलाई देखेर भगवान्लाई बडा आनन्द आउँछ। भगवान्लाई आनन्द आउँछ, भगवान्लाई आनन्द आएको देखेर ओहो म जस्तो यस्तो तुच्छ अल्प जीवले गरेको कैङ्कर्यबाट मेरो विभु प्रभुलाई यत्रो आनन्द आयो, धन्य हो प्रभु भनेर त्यो आनन्द लिनु चाहिँ स्वरूपानुरूप हुन्छ भनेर भगवान्लाई खुसी भएको देखेर खुसी हुनु चाहिँ त्यो चाहिँ स्वरूपानुरूप हुन्छ। होइन भने आफ्नो खुसीको लागि केही काम गरिदियो भने त्यसलाई चाहिँ स्वरूप विरुद्ध भनिन्छ। त्यही भएर जीवतन्त्र जीव परतन्त्र हो, परतन्त्र भएकोले यसले चाहिँ प्रहर्षयिष्यामि भन्नुको तात्पर्य नै भगवान्लाई चाहिँ मेरो स्वार्थ कैङ्कर्यलाई त्यागेर, स्वार्थ गर्यो भनेदेखि कैङ्कर्यमा कलङ्क हुन्छ, त्यसलाई त्यागेर द्वय मन्त्रको अर्थमा भने चाहिँ भनौँ नेतृत्व नित्ययोगम समुचित गुणजातम तनु ख्यापनम चोपायम कर्तव्य भागम तथा मिथम परम प्राप्यमेवं प्रसिद्धम स्वामित्वं प्रार्थनां च प्रबलतर विरोधी प्रहाणां दशेतान मन्तारं त्रायते चेत्यधिगत निगमा षट्पदोयं निखण्डः। ईशानां जगताम अधीश दयितां नित्यानपायां श्रियं संसृत्याश्रयणोचिताखिल गुणास्यांग्री हरेराश्रये इष्टोपायतया, यसको अर्थ इष्टोपायतया श्रिया च सहिताय आत्मेश्वराय अर्थये कर्तुम दास्यम अशेषम प्रतियतम नित्यम तु अहम निर्मम। जुन शब्द छ नमः शब्दको अर्थ त्यहाँ निर्ममले भनियो नारायणाय, हजुरकै सर्वविध आनन्दको लागि भनेर चाहिँ अष्टश्लोकीमा बताए अनुसार यहाँ प्रहर्षयिष्यामि सनाथ जीवितः। अब यसको तात्पर्य के हो त भन्दा भगवानको कृपाद्वारा निरस्त भएको छ सम्पूर्ण सांसारिक दुःख जसको, त्यस्तो भनेर नित्य सेवा गरेर बस्नेवाला व्यक्तिलाई अर्को प्रकारको कुनै प्रकारको कष्ट त आउँदैन थियो। तर स्वार्थ बुद्धि उत्पन्न भयो भने कष्ट आउला भनेर चाहिँ त्यसको लागि होइन है, हजुरकै आनन्दको लागि भनेर प्रहर्षयिष्यामि भनियो। यसको शास्त्रको अर्थ होइन, शास्त्रको सार अर्थ चाहिँ बताउनको लागि यो कुरो बताइयो भन्नुहुन्छ यहाँ प्रहर्षयिष्यामि भन्ने शब्द। किन भन्दा भगवानले हामीलाई अज्ञात सुकृतदेखि लिएर अद्वेष आभिमुख्यदेखि लिएर सत्सङ्ग सत्साङ्गति आचार्य समाश्रयणदेखि लिएर सबै गराउँदै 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 आजसम्म यो अवस्थामा ल्याएर भगवान हुन्छ समहात्मा सुदुर्लभ भन्ने अवस्थासम्म ल्याउने भगवान हजुरलाई आनन्द होस्। अरे क्या भगवानलाई कसरी आनन्द होला त भन्ने प्रसङ्गमा एउटा दृष्टान्त दिनुहुन्छ हाम्रो आचार्यहरू। जस्तै भक्तले भगवानलाई चाहना गर्छन्, मेघश्यामं महाबाहुं स्थिरसत्वं दृढव्रतं कदा द्रक्ष्यामहे रामं जगतः शोकनाशनम। त्यस्तो मेरो मेघ जस्तो श्याम वर्णको महाबाहु स्थिर स्वभावको दृढव्रत भगवान श्री रामचन्द्रलाई मैले कहिले दर्शन गर्न पाउने होला, मेरो शोक नाश गरिदिने होला प्रभुलाई भनेर प्रार्थना गरे अनुसार भगवानले पनि आफ्नो त्यो समहात्मा सुदुर्लभ किसिमको महात्मा छ भने त्यसलाई प्राप्त गर्नका लागि भगवान पनि स्मरण गर्नुहुन्छ अरे। जस्तै रामावतारमा भरतजीको स्मरण गर्नुभयो, कदान्वहं समेष्यामि भरतेन महात्मना, कदान्वहं समेष्यामि भरतेन महात्मना, त्यो भरत महात्मासँग म कहिले गएर मिल्ने होला। त्यस्तै अर्को प्रसङ्ग रामायणमै दिनुहुन्छ, हनुमानजी पुग्नुभयो लङ्कामा, सीताजीलाई खिन्न मुद्रामा बसेको देखे। बल्ल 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 समय पारेर गएर आफ्नो परिचय दिएपछि सीताजीलाई जब पत्यार भयो, हनुमान वास्तवमा भगवान्कै दूत हुन्, भगवान्कै ठाउँबाट आएका रहेछन् भनेर, त्यति बेला सीताजीले हनुमानलाई एउटा शब्द प्रयोग गर्नुभएछ, हेर हनुमान तिमी जाऊ। भन त हनुमानजीले धेरै भन्नुभएको छ, तपाईँ चढ्नुहोस् मेरो पिठ्यौमा म बोकेर लिएर जान्छु अहिले पनि भन्नुहुन्छ। त्यो भगवानको अनुरूप हुँदैन। भगवानले आएर यो दुष्टलाई तिमीले यहाँबाट चोरी गरेर मलाई लाने होइन, यो दुष्टलाई संहार गरेर आफ्नो वस्तु आफू लिएर जानुहुन्छ, त्यो नै भगवानको अनुरूप हुन्छ, मान्नुहुन्न। तत्तस्य सदृशम भवेत् शब्द आउँछ त्यहाँ रामायण। त्यसरी मेरो एउटा यो प्रार्थना चाहिँ भगवानलाई सुनाइदेऊ भनेर भन्नु। जीवितं धारयिष्यामि मासं दशरथात्मज ऊर्ध्वं मासात् न जीवेयं सत्येनाहं ब्रवीमि ते। हनुमान यो आर्त शब्द सुनाइदिनु। यदि रघुनाथले आएर रावणलाई समाप्त पारेर मलाई यहाँबाट एक महिनाभित्र लिएर जानुहुन्न भने एक महिनाभन्दा बढ्ता चाहिँ म बाँच्दिनँ है। रावणले भनेको तँलाई 2 महिनासम्म पनि तैँले मानिनस् भने तँलाई मारेर चाहिँ धेरै डराउन दिएको थियो उसले। त्यसैले सीताजीले भन्नु म एक महिनाभन्दा बाँच्दिनँ, एक महिनाभित्र चाहिँ भगवान्ले मलाई यहाँबाट लिएर जानुपर्छ। जब त्यो सुनाउनुहुन्छ त्यति बेला भगवान् के भन्नुहुन्छ, रामचन्द्र भगवान्ले पनि जीव तत्त्वको चाहिँ स्मरण गर्नुहुन्छ र जीव तत्त्वको अभावमा भगवान् पनि तडपिराख्नुहुन्छ भन्ने कुरो हो। चिरं जीवति वैदेही यदि मासं धरिष्यति, यदि सीता एक महिनासम्म बाँच्छिन् मेरो वियोगमा भने धेरै बाँच्ने रहेछन्। न जीवेयं क्षणमपि बिना ताम असिते क्षणाम, म त एक क्षण पनि बाँच्न सक्दिनँ, हनुमान लु हिँडिहाल। त्यस्तै तम बिना कैकेयी पुत्रं भरतं धर्मचारिणं न मे स्नानं बहुमतं वस्त्राणि आभरणानि च। भरतसँग भेट्न नपाएर मलाई स्नान गर्न पनि मन लागेको छैन, कपडा लाउन पनि मन लाग्दैन। र त्यसरी भगवानलाई पनि जीव तत्त्वको खोजी उत्तिकै हुन्छ अरे। र सीताजीको त्यो छटपटाहट देख्नुभयो हनुमानजीले। भगवान रामचन्द्रको छटपटाहट त पहिल्यै देखिसक्नु भएको थियो सीता वियोगको अवस्थामा। र भन्नुहुन्छ ओहो यिनै सीता रहेछन्, यहाँ नै हुनुहुँदो रहेछ अरे क्या। रामचन्द्र यी चार प्रकारको चाहिँ व्यथाद्वारा जहिल्यै सन्तप्त हुनुहुन्थ्यो, यहाँ नै हुनुहुँदो रहेछ, यहाँकै लागि रहेछ। इयं सा यत्कृते रामः चतुर्भि इह तप्यते, चार प्रकारका कारणद्वारा सन्तप्त देख्थेँ मैले। कारुण्येनानृशंसेन शोकेन मदनेन च, करुण्यता, आनृशंसत्व, शोक, मदनद्वारा भगवान चाहिँ अत्यन्त छटपटाहट अवस्थामा मैले देख्दथेँ। अस्यानुनम पुनर्लाभात राघव प्रीतिमेष्यति, त्यसकारण सीताजीको भेट भयो भने रामचन्द्रमा फेरि जीवन धान्न सक्ने क्षमता पैदा हुने रहेछ, रामचन्द्रमा पनि प्रेम उत्पन्न हुने रहेछ, मैले थाहा पाएँ। राजा राज्य परिभ्रष्ट पुनः प्राप्य मेदिनीम, यो हनुमानजीको आफ्नो सोचाइ हो। कुनै राजाको राज्य शत्रुहरूले आफ्नो कब्जामा गरेका थिए, समयान्तरमा कुनै दिन कालान्तरमा त्यो शत्रुलाई समाप्त पारेर पुनः आफ्नो राज्य प्राप्त गर्दा त्यो राजालाई जति आनन्द आउँथ्यो होला त्यति आनन्द रामचन्द्रलाई आज सीतालाई भेट्टाउँदा आउला। त्यस्तो अनुसन्धान गर्नुहुन्छ हनुमानजी। र शास्त्रले त्यसो भएकोले जीवको प्राप्तिद्वारा परमात्मालाई लाभ हो, परमात्माको प्राप्तिद्वारा जीवलाई लाभ होइन। त्यही भन्नको लागि जीवात्माले त एक महिना जस्तै सीताजीले जीवात्माको स्वरूपलाई देखाउँदै हुनुहुन्छ, एक महिना बाँच्ने चाहिँ अवस्थाको वर्णन गर्नुभयो। भगवान हुनुहुन्छ म एक क्षण पनि बाँच्न सक्दिनँ। त्यसकारण भगवानलाई भेट्दा हामीलाई कति आनन्द आउँदो, त्यसको हजारौँ करोडौँ बढ्ता आनन्द त यो जीवलाई भेट्दाखेरि, आफ्नो वस्तुलाई भेट्दाखेरि भगवानलाई आउँछ। त्यसकारण भवन्तं प्रहर्षयिष्यामि, हजुरलाई मैले कहिले खुसी पार्ने होला। त्यही भएर पहिला पनि एउटा श्लोकमा आएको थियो, त्वयापि लब्धं भगवन् इदानीम् अनुत्तमं पात्रमिदं दयायाः। हजुरले पनि त यो अनुत्तम दयाको पात्र भेट्नु भएको छ नि, भगवान्ले भेट्नु भएको त हो नि, हामी कहिले भेट्ने भगवान्लाई? त्यसकारण भगवान्ले हामीलाई भेट्टाउनु। अब यसरी भवन प्रहर्षयिष्यामि शब्द भवन्तम एव अनुचरणको अर्थ भयो। यहाँ सनाथ जीवित शब्दमा अलिकति यहाँ बताइँदैछ। सनाथको तात्पर्य के त भन्दा भगवत सन्निधिमा पुगेर भगवानको साथमा श्री वैकुण्ठ धाममा गएर साथमै बसेर अनि नाथको साथमा भएपछि सनाथ भइयो, नत्र भनेदेखि त अहिले त अनाथ जस्तै भइएको छ अरे। जसरी दिव्य वैकुण्ठमा परिवारजनसहित भगवान विराजमान हुनुहुन्छ, कल्याण गुणगण विभूषित दिव्य सुन्दर विग्रहवाला भगवानको अनुभव गरेर अनन्त गरुड विश्वक्सेन आदि गरिएका सूर्यहरू जसरी चाहिँ सनाथ हुनुहुन्छ, त्यस्तै म पनि भगवानको नित्य छत्र छाया रूपमा बसेर सनाथ बनेर भगवन्तम हजुरकै अनुचर बनेर, अनुचरको अर्थ के त भन्दा अहम सनाथ जीवित भवन्तम एव, हजुरकै अनुचर हजुरलाई नै प्रसन्न गराउँला भन्दा यहाँनिर कदा हम ऐकान्तिक नित्य किङ्कर यो शब्द आयो। यहाँ कदा कहिले त्यो समय आउला, कसलाई भन्दा मलाई भनेर चाहिँ अहम म भन्ने शब्द आयो यहाँ। कदा अहम ऐकान्तिक नित्य किङ्कर छन्, ऐकान्तिक नित्य सेवक बनेर भन्ने बित्तिकै यहाँ अहम शब्दको अर्थ अनुसन्धान गर्न लाग्नुहोस् स्वामीजी। हो, अहम भन्ने बित्तिकै आफूतिर फर्केर आफ्नो स्वरूपको अनुभूति गर्न लाग्नुभयो। भन्नुहुन्छ म त यस्तो खत्तम व्यक्ति हुँ अरे क्या, अहम शब्दको अर्थ म त यस्तो प्रभु परमात्मा जहाँ दिव्य वैकुण्ठ धाममा नित्य मुक्त गरुड विश्वक्सेन आदिद्वारा सुसेवित परमात्मा अनन्तविध परिचरित चरण युगल भगवानलाई म जस्तो व्यक्तिले कामना गर्ने, चाहना गर्ने, प्राप्त गर्न खोज्ने, म त भगवानको स्वरूपभन्दा बिल्कुल अलग्गै किसिमको छु अरे, म यस्तो नीच छु अरे, त्यस्तो प्रभुलाई भेटाउन खोज्ने, ओहो कस्तो अनुचित मैले चाहिँ शब्द प्रयोग गरेँ भगवान्लाई, कहिले तपाईँ हजुरलाई खुसी बनाउला भनेर। अब लाज पनि भयो अरे म जस्तो तुच्छ व्यक्तिले। दृष्टान्त पनि बडा विचित्रको दिनुहुन्छ। देवतालाई अर्पण गर्नका लागि बनाएको हबी कुकुरले खानु जस्तो अरे, त्यस्तो शब्दको यहाँ प्रयोग गर्नुहुन्छ, दृष्टान्त दिनुहुन्छ। यसरी अहम शब्दको प्रयोग गर्ने बित्तिकै चिन्ता लाग्यो, लाज भयो, डर भयो, मैले यो अनुचित माग मागेँ भगवान्सँग। उत्तमोत्तम भगवानको सेवामा म जस्तो अधमाधम व्यक्तिले यो माग माग्नु लज्जाको विषय हो, डराउनु भयो। अब यसरी नैच्यानुसन्धानद्वारा धेरै डर पनि लाग्यो, भय पनि लाग्यो, अनि आफ्नो स्वरूपको स्मरण गर्नुभयो र आफ्नो स्वरूप चाहिँ यस्तो तल्लो तहको पो छ त भनेर चाहिँ नैच्यानुसन्धान गर्दै अगाडिको श्लोक बताउन लाग्नुहुन्छ स्वामीजी। 47वां श्लोक हो यो, हेर्नुहोला। धिगशुचिमविनीतं निर्दयं मामलज्जं परमपुरुषयोऽहं योगिवर्याग्रगण्यैः विधिशिवसनकाद्यैर्ध्यातुमत्यन्तदूरं तव परिजन भावं कामये कामवृत्तः। यहाँ भन्नुहुन्छ, हे परम पुरुष, हे परम पुरुष भगवान, सर्वश्रेष्ठ भगवान, सर्वोत्तम भगवान, अहं कामवृत्तः सन्, म यसरी चाहिँ परम पुरुष अहं कामवृत्त, यः कामवृत्तः अहं योगिवर्याग्रगण्यैः विधि शिव सनक आद्यैः ध्यातुम अत्यन्त दूरं तव परिजन भावं कामये। तम अशुचिम अभिनीतं निर्दयम अलज्जम माम धिक्। यसरी यसको चाहिँ अन्वय गर्नुहोला। परम पुरुष कामवृत्तः अहं योगिवर्याग्रगण्यैः विधिशिवसनकाद्यैः ध्यातुम अत्यन्त दूरं तव परिजन भावं कामये। अतः तादृशम अशुचिम अविनीतं निर्दयम अलज्जम माम धिक्, यो शब्दको प्रयोग भयो। यसरी चाहिँ हामीले अन्वय गर्यौँ। परम पुरुष, हे पुरुषोत्तम भगवान, कामवृत्त म कामनाद्वारा ढाकिएको अथवा स्वेच्छाचारी भनौँ। काम भनेको आफ्नो खुसीले कर्म गरेर हिँड्ने वाला स्वेच्छाचारी, यथेच्छाचारी। य अहम जो म, मैले के खोजेँ त भन्दा योगी वर्य अग्रगण्यै, योगीका पनि वर्य भनेका श्रेष्ठ श्रेष्ठ योगीहरूमध्ये पनि अग्रगामी जो योगीहरू हुनुहुन्छ, को हुन् त तिनीहरू भन्दा नाम पनि हुनुहुन्छ विधि ब्रह्मा हुनुभयो, शिव शङ्कर हुनुभयो, सनक सनकादि महर्षिहरू हुनुभयो, आद्यैः उहाँ आदि गरिएका नारद आदि सम्पूर्ण ऋषि महर्षिहरू, वशिष्ठ वामदेवादि, आद्यै शब्दद्वारा चाहिँ नारद वशिष्ठ वामदेवादि सम्झिने। त ब्रह्मा शिव सनकादि गरिएका योगीवर्यको पनि अग्रगामीहरूले पनि ध्यातुम ध्यान गरेर पनि दर्शन गर्न नसकिने अरे। ध्यातुम ध्यानमा पनि अत्यन्त दूरम, दर्शन गर्नलाई धेरै टाढा, दर्शन गर्न नसकिने। त्यस्तो हजुरलाई तव परिजन भावम, हजुरको परिजन भावत्वलाई, हजुरको सेवक बन्नका लागि, परिजन भनेको सेवक, सेवकत्वको भावलाई कामये, मैले चाहना गरेँ हजुरको सेवकत्वको भावना कामनालाई मैले चाहिँ चाहना गरेँ। त त्यस्तो मलाई कस्तो त भन्दा अशुचिम, म परिशुद्ध भन्ने छँदै छैन, जहिले अशुद्ध छु। अविनीतम, नम्रता भन्ने कुरै छैन ममा। निर्दयम, दयाको भावना नै छैन। अलज्जम, र यस्तो तुच्छ व्यक्तिले हजुरलाई प्राप्त गर्नको लागि लाज पनि मानिराखेको छुइनँ। अलज्जम माम, मलाई धिक्कार छ। यसरी चाहिँ आफैले आफैलाई धिक्कार गर्दै हुनुहुन्छ। यो नैच्यानुसन्धानको पराकाष्ठा हो। अब यहाँ अत्यन्त श्रेष्ठ परम योगी, योगी श्रेणीहरूमा पनि प्रथम परिगणित ब्रह्मा, शिव, सनकादि ऋषि महर्षिहरू, महात्माहरू, उहाँलाई योगी वर्याग्रगण्य भनियो। उहाँहरूको ध्यानको पनि अगोचर हजुरलाई म जस्तो अधम मात्रै होइन, अधमाधम हजुरको त्यो दिव्य सेवाको कैङ्कर्यको भावलाई माग्दैछु। कत्रो अपराध गर्ने भगवान, मलाई क्षमा गर्नु, यो अनुचित कार्य हो, मलाई धिक्कार छ, डराउनु भयो। अब यहाँ धिक अशुचिम शब्द आयो। अशुचि भनेको अशुद्ध। कसरी अशुद्ध भयो त भन्दा यद्यपि जीव तत्त्व अशुद्ध पनि होइन, शुद्ध पनि होइन, सधैँ एकनाश हो, त्यो शुद्ध नै हो। तर यो जीव तत्त्व ज्ञानानन्द स्वरूप अत्यन्त परिशुद्ध जीव तत्त्व हो। शरीरको सम्बन्धद्वारा यसमा अशुद्धिताको आस्पद अशुद्धिता आएको छ यसमा। र प्रकृतिका सम्बन्धहरू छन्, प्रकृतिका सम्बन्धद्वारा यसमा कुण्ठा आयो र विकृत भावनाहरू आए, नराम्रा कर्महरू गर्यो यसले, र सम्यक ज्ञान र सदाचारबाट वञ्चित भयो र सदाचार पनि छैन, ज्ञान पनि छैन, यी सबैबाट वञ्चित भएको अविनीत म दुष्ट, यसरी अनुसन्धान गर्दै हुनुहुन्छ। यद्यपि एउटा मात्रै चित्त बुझाउने ठाउँ थोरै चाहिँ छ, के त भन्दा मसँग मेरो आचार्यको सम्बन्धता छ नि। आचार्यको सम्बन्ध भएको भए तापनि भन्ने हुन्छ। फेरि आचार्यको सम्बन्धता छ, तर आचार्यको सम्बन्ध भए तापनि आचार्यले भनेको कुनै कुरो नमान्ने र आचार्यदेखि छुट्टै बस्ने, आचार्यले यसो गर्नुपर्छ भनेको कुरो नटेरिदिने, म जस्तो कलुषित, आचार्यले भनेको पनि नटेरेर मैले त अमृतमा नै विष मिसाउन खोजेँ अरे। भगवान्लाई अमृत भनिन्छ, हजुरको नित्य कैङ्कर्य म जस्तो तुच्छले गरेपछि त फोहोर पर्यो हजुरमा, त्यसकारण विष मिसाउन खोज्ने जस्तो निर्दयी, कठोर, बुद्धि नभएको, निर्लज्ज। त्यसकारण यति कारण भएकोले म हजुरलाई प्राप्त गर्न सक्दिनँ र म अधमाधम हुँ। मलाई अर्थ के पुरुषार्थ मिल्ला त भन्दा मलाई धिक्कार होस् भनेर कसैले भनिदियो भने त्यही पुरस्कार पूर्ण हुनेछ, मलाई अर्थ केही पनि छैन। यसरी बताउँदै हुनुहुन्छ। भन्दै धिक अशुचिम अविनीतम निर्दय मामलोजम परम पुरुष योहम योगी वर्याग्रगण्य विधि शिवसनकादि धातु अत्यन्त दूरम तव परिजन भावम कामय कामवृत्तको अर्थ अन्तिममा जुन कामवृत्त शब्द छ, कामवृत्तको अर्थ स्वेच्छाचारी भन्नुहुन्छ यहाँ। अब यहाँ स्वेच्छाचारीको अर्थ के त भन्दा शास्त्रले यस्तो काम गर भनेर एउटा विधि गरेको छ, अर्को यस्तो काम नगर भनेर निषेध गरेको छ। विधिलाई पनि त्यागिदिने, निषेधलाई पनि त्यागिदिने, नगर भनेको कुरो खोजी खोजी गर्ने, गर भनेको नगर्ने, विपरीत प्रवृत्तम अर्थात् विपरीत कर्म चाहिँ गर्ने, कृत्य अकरण अकृत्य करण, कृत्याकरण कृत्याकरण हामी भन्छ नि, अकृत्य करण कृत्य अकरण अरे गर्नु भनेको कुरो नगर्नु, नगर्नु भनेको कुरो खोजी खोजी गर्ने भएकोले कामवृत्त स्वेच्छाचारी भनियो। अब यहाँ एउटा शङ्का गर्नुहुन्छ, त बडा विचित्रको कुरो भयो। स्वामीजीले भगवानको नित्य कैङ्कर्य कहिले प्राप्त होला हजुरकै अनुचर भएर, र हजुरलाई कहिले नित्य निरन्तर कैङ्कर्य गरेर अविच्छिन्न कैङ्कर्य गरेर कहिले खुसी बनाउनु होला भनेर के चाहिँ गल्ती गर्नुभयो त? भगवानको कैङ्कर्य माग्न पनि अपराध हो त? यो त अनुचित जस्तो देखिन्छ, यस्तो चाहिँ एउटा शङ्का पनि गरिन्छ। तर यो दिव्य सूर्यहरूको एउटा नैच्यानुसन्धानको परिपाटी नै हो भनेर चाहिँ यहाँ बताइदिनुहुन्छ। जस्तै मैले हिजो पनि यो प्रसङ्ग अलिकति बताएको थिएँ, शठकोप सूरीको प्रसङ्ग। शठकोप सूरीले भगवानलाई प्राप्त गर्नका लागि आतुर बन्नुभयो, रुनुभयो, कराउनुभयो, पुकार गर्नुभयो, भगवानको सवारी भएन। दूत पठाउनुहुन्छ, कहिले हंसलाई दूत बनाएर पठाउनुहुन्छ त कहिले बकुलोलाई दूत बनाएर पठाउनुहुन्छ। सहस्रगीतिमा यसको कथाहरू आउँछ। जब पठाउनुहुन्छ भगवान आउनु पनि भयो अरे। जब भगवान आउनुभयो, भगवान आएपछि डर लाग्यो अरे सूर्यलाई, ओहो वैकुण्ठ धाममा नित्य मुक्तहरूले सेवा गरिनु भएको त्यस्तो प्रभु परमात्मा आज म जस्तो अधमाधम यो पाञ्च भौतिक शरीरलाई ग्रहण गरेको यस्तो अशुद्धलाई हेर्नका लागि आउनुभयो। भगवानका नेत्र पनि अपवित्र भए, मलाई स्पर्श गर्नुभयो भने भगवान पनि अपवित्र पनि हुनुभयो। अब डर लागेर भाग्न लाग्नुहुन्छ, मैले नगर्ने काम गरेँ भनेर। जसो तसो भगवानले सम्झाएर बुझाएर मैले हिजो बताए अनुसार भगवान गएर शठकोप सूरीलाई चाहिँ स्वीकार गर्नुभयो आफ्नो सम्बन्धमा। त्यसकारण यही परिपाटी हो दिव्य सूर्यहरूको, यहाँ पनि दिव्य सूर्य नै हुनुहुन्थ्यो। त्यसकारण उहाँले पनि यो नैची अनुसन्धान गर्नुभयो र यो नैची अनुसन्धानको पराकाष्ठा यसलाई भनिन्छ। भगवत विरह व्यथा लागेका व्यक्तिहरू, भगवानको विरहको वेदनाबाट छटपटाएका व्यक्तिहरूले यस्तो प्रयोग गर्नुहुन्छ अरे। कदाचित उद्गायति नृत्यति क्वचित, यसरी भागवतमा पनि आउँछ एकादश स्कन्धमा। भगवानको विरहबाट जब मानिस व्याकुल हुन्छ, कहिले प्राप्त गर्ने होला भनेर, त्यति बेला संसारबाट लोकबाह्य भनेको छ, नृत्यति लोकबाह्य अरे। मान्छेले ए यो त बौला छ, खुस्किएछ भने जस्तो भएर चाहिँ नृत्य गर्ने, कहिले कहिले चाहिँ गाउन लाग्ने, कहिले भजन गर्न लाग्ने, त्यस्तो अवस्था आउँछ। त्यही अवस्था सूर्यले आएको हुनसक्छ। त्यही भएर यामुनाचार्य स्वामीजीलाई पनि त्यो अवस्था आयो र आफूले चाहिँ नैच्यानुसन्धान गर्नुभयो भनिन्छ। नैच्यानुसन्धान गर्ने चरित्र यो परम्परा हाम्रो पूर्वाचार्यहरूमा भगवती लक्ष्मीजीदेखि नै आएको अरे। लक्ष्मीजीले पनि त नैच्यानुसन्धान गर्नुभएको थियो भनेर एउटा दृष्टान्त दिइन्छ। अशोक वाटिकामा बसेको बेला सीताजीले धेरै कुरो सोच्नुभयो अनि अन्तिममा एउटा निर्णय के लिनुभएको थियो भने, भगवानसँग मेरो सँगै बस्ने जुन सौभाग्य हो त्यो थिएन अरे। यद्यपि राम लक्ष्मण यिनीहरू अज्ञ होइनन्, म कहाँ छु भन्ने कुरो थाहा नपाउने होइन उहाँहरूले, उहाँहरूमा परिपूर्ण ज्ञान पनि छ र यहाँ लङ्कामा आउन नसक्ने असामर्थ्यता पनि छैन, शक्ति सम्पन्न पनि हुनुहुन्छ दुवैजना, परम तपस्वी पनि हुनुहुन्छ। तर मलाई आज किन छोडेको होला, यसरी किन नआउनु भएको होला, यो रावणलाई सङ्घार किन नगर्नु भएको होला? मेरा कुनै अपराध थियो होलान्, यो संसारमा आएपछि कुनै अपराधले मलाई स्पर्श गर्यो होला, त्यसैको कारणले गर्दा आज मेरो प्रभुले मलाई चाहिँ अप्नाइराख्नु भएको छैन, आइराख्नु भएको छैन। यस्तो अनुसन्धान गर्नुहुन्छ। मयैव दुष्कृतं किञ्चित महदस्ति न संशय समर्थौ अपितौ यन्मां नावेक्षैते परन्तपौ। यसरी चाहिँ लक्ष्मीजीले पनि अनुसन्धान गर्नुहुन्छ। त त्यस्तै यहाँ स्वामीजीले पनि गर्दै हुनुहुन्छ। जस्तै भरतजीले पनि एउटा प्रसङ्ग बताउनु भएको छ। भगवान रामचन्द्र जब दशरथ महाराजको आज्ञा अनुसार 14 वर्षको लागि वनवासमा निस्किनुभयो, दशरथ महाराज विलाप गर्दा गर्दै शरीर त्यागिदिनु भयो। भरतजीलाई मावलाबाट बोलाएर ल्याइयो। भरतजीले दशगात्रादि कर्म गर्नुभयो। कर्म गरिसकेपछि वशिष्ठ ऋषिले राजसिंहासनमा बस, म तिम्रो अभिषेक गर्छु, राज्य अभिषेक गर्छु भन्दा उहाँले स्वीकार्नु भएन। त्यति बेला पहिला गाली गर्नुभयो ककसलाई, यिनै मेरी आमा कैकेयी दुष्टले गर्दाखेरि हो, म तिम्रो मुखै हेर्दिनँ भन्नुभयो। अझ शत्रुघ्नले त मन्थराको चुल्ठोमा समातेर बाहिर घिस्याउँदै निकाले, काटिदिन्छु तँलाई भन्दै भरतजीले रोक्नुभयो। यही मन्थराको दुष्ट्याइ हो, मेरी आमाको दुष्ट्याइ हो। कोही बेला भन्नुहुन्छ होइन, यो अपराध राजाको हो, एउटी अबला नारीले, बुद्धि थिएन नारी जातिको, मागिन त मागिन भन्ने बित्तिकै दिने हो त, राजाकै चाहिँ दोष हो। मरेर गए पनि बाबालाई दोष पनि लगाउनुहुन्छ एकछिन, फेरि सोच्नुहुन्छ होइन, रामचन्द्रको पनि यसमा दोष छ, नहुने कुरो किन गरेको त, नजानु पर्थ्यो, जान्न भनेको भए कसले के गर्थ्यो रामलाई। पछि फेरि सोच्नुभयो होइन, यो सबैमा कसैको दोष छैन अरे। दोषो न राज्ञो न त राघवस्य, न मन्थराय न त मातुरस्य, दोषो न राज्ञो न त राघवस्य। यहाँ मन्थराको दोष पनि होइन, मेरी आमाको दोष पनि होइन, र महाराज दशरथको दोष पनि होइन, रामचन्द्रको दोष पनि होइन। दोषो न राज्ञो न त राघवस्य, के हो त? न मत्पापमेवात्र निमित्तमासीत् वन प्रवेशे रघुनन्दनस्य। मेरा यति प्रबल पाप थिए, यी प्रबल पापको कारणले गर्दा मैले प्रभुको सधैँ दर्शन गरेर बस्न पाइनँ, मबाट चाहिँ म प्रभुको दर्शनबाट वञ्चित हुनुपर्ने थियो, मेरो अपराधले नै वञ्चित गराएको हो, त्यसकारण यो अपराध मेरो अपराध नै कारण छन् यसमा भनेर आफैले फेरि स्वीकार गर्नुहुन्छ, आफैले अपराधी स्वीकार गर्नुहुन्छ भरतजी जसरी। त्यस्तै यहाँ स्वामीजी पनि आफूलाई तुच्छ नीच यस्तो आफूलाई अनुसन्धान गर्नुहुन्छ। जब यसरी दोषी व्यक्ति म आफू दोषी छु भनेर आफ्नो नैच्यानुसन्धानद्वारा अपराधलाई स्वीकार गर्दछ, भगवानको समक्ष जान उसले लाज हुन्छ, डर हुन्छ, सङ्कोच हुन्छ, भय हुन्छ। अब मैले कसरी त्यस्तो प्रभुको अगाडि पुग्ने होला, सङ्कोच छ, डर छ। वैकुण्ठ गद्यमा रामानुज स्वामीजीले भन्ने अनुसार उहाँ पनि रामानुज स्वामीजीले पनि धेरै नैच्यानुसन्धान गर्नुहुन्छ त्यहाँनिर। त यो नैच्यानुसन्धान गर्ने हाम्रो पूर्वाचार्यहरूको परिपाटी नै हो भनेर बताइदिन्छ। ततो भगवता सस्मितम आहूय समस्त क्लेशापहम भने अनुसार कति बेला मलाई भगवान्ले त्यहाँ लिएर लगेर आफ्नो अगाडि राखेर मेरो छेउमा आऊ भनेर आफ्नो चाहिँ शिरमा उहाँका युगल चरणारविन्द राखिदिनु होला, त्यति बेला म सनाथ हुन्छु, जीवित हुन्छु। त्यस्तै अर्को एकजना स्वामीजी हुनुहुन्छ पराशर भट्टर स्वामी। पराशर भट्टर स्वामीजीले श्रीरङ्ग राजस्तवमा रङ्गनाथ भगवानको स्तुति गर्ने क्रममा यसरी नैच्यानुसन्धान गर्नुहुन्छ। यो नैच्यानुसन्धानको परिपाटी गर्भ जन्म जरा मृत्यु क्लेश कर्म षडुर्मिगः स्वेव देवं देव विगर्हितं त्वां श्रियोर्हम अकामये। यसरी चाहिँ अनुसन्धान गर्नु। म यस्तो तुच्छ व्यक्ति अरे, गर्भ जन्म जरा मरण र ले युक्त भएको जनन वार्धक्य मरण क्लेश पुण्य पाप अरे, जन्म गर्भ जन्म जरा मृत्यु क्लेश, यी छ प्रकारका चाहिँ उर्मी छन् अरे। गर्भवास हुँदाखेरि कति फोहोरको साथमा हामी सम्पर्क भयो हामीलाई, त्यहाँबाट जन्मिँदाको छटपटाहट पीडा, बढ्दाखेरिको मरणको क्लेश अनि दुःख र पुण्य र पाप रूपी क्लेशहरू भए।
यी छ प्रकारका लहराहरू छन्। अब यिनीहरूद्वारा अशुद्ध भएको म कस्तो व्यक्ति त म भन्दा म कुकुर जस्तो भन्नुहुन्छ। कुकुरलाई अशुद्ध मान्छन् अरे छिछि गर्छन् सबैले। त्यस्तो व्यक्ति स्वेव देव विगर्हितम, स्व इव देव विगर्हितम, देवताहरूले मलाई चाहिँ निन्दा गरिएको, तिरस्कार गरिएको कुकुर जस्तो त्वाम हजुरलाई दर्शन कहिले पाउने भनेर श्रीयोरहम अकामये, लक्ष्मीजीको योग्य, लक्ष्मीजीले नित्य कार्य गरिनेवाला, लक्ष्मीजीद्वारा परिचरित युगल चरणवाला दिव्य मङ्गल विग्रह हजुरको कैङ्कर्य गर्न पाऊँ भनेर चाहना गर्ने म कति तुच्छ, कति दुष्ट। यसरी चाहिँ आफूलाई अनुसन्धान गर्नुहुन्छ, नैत्य अनुसन्धानको पराकाष्ठा हो। र यस्तै गरी यहाँ पनि स्वामीजीले अशुचिम अविनीतम निर्दयम अलज्जम माम धिक यसरी चाहिँ शब्द प्रयोग गर्नुभयो। म अविनीत, निर्लज्ज, निर्दयी। निर्दयम शब्दमा अर्को पाठान्तर पनि कहीँ पाइन्छ, निर्भयम भन्ने पनि छ र त्यो निर्भयम पनि ठिकै हो, तर हाम्रो पूर्वाचार्यहरूले निर्लज्जम पाठलाई नै रोज्नु भएको छ। यद्यपि भाष्यमा कहीँ कहीँ आचार्यहरूले निर्भयम शब्द पनि लेख्नु भएको छ भनेर यहाँ बताउनुहुन्छ। त यसरी अनुसन्धान गर्दै गर्दै भगवानको सन्निधिमा स्वामीजी पुग्नु, भगवानको यस्तो अनुसन्धान गर्नुभयो। गर्दै गर्दै फेरि पहिला बताएको एउटा श्लोकको अनुभव भयो। त्यो श्लोकमा के बताउनु भएको थियो भन्दा तवामृत स्यन्दिनी पाद पङ्कजे निवेशितात्मा कथमन्यदिच्छति स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकम हि वीक्ष्यते। श्लोकको याद आयो। हजुरको अमृत श्रावी, अमृत स्यन्दन हुनेवाला युगल चरणारविन्दभित्र प्रवेश गरेको मेरो मन जसरी रसै रसले परिपूर्ण भएको कमलको पुष्पभित्र प्रवेश गरेको भ्रमरो त्यो पुष्पलाई छोडेर निरस कुनै काँडोमा गएर बस्न रमाउँदैन, मन पराउँदैन, त्यस्तै हजुरको चरणारविन्दभित्र आसक्त भइसकेको यो मन अन्यत्र कहीँ पनि अडिँदैन प्रभु भनेर मनलाई फेरि स्थिर गर्नुभयो र त्यो लज्जालाई, सङ्कोचलाई, भयलाई सबैलाई त्याग्नुभयो। यसरी चाहिँ बिस्तारै बिस्तारै नित्य सूर्यहरूले पनि हजुरको यसरी अनुभव गर्नुभएको थियो भनेर चाहिँ हजुरकै कृपा भयो भनेदेखि पक्कै पनि एउटा तुच्छभन्दा तुच्छ जीवलाई तल्लो स्थानबाट टिपेर लगेर नित्य सूर्यहरूको नित्य कैङ्कर्यमा राखिबक्सिन्छ हजुरले। हजुरको कृपा भयो भनेदेखि एउटा फलामको टुकुरो काहीँ भुइँमा फालिदिएको, माटामा परेको, खिया लागेको, त्यो खियाले युक्त भएको फलामको टुकुरोलाई पनि पारसमणिको स्पर्श भयो भनेदेखि सुनको रूपमा बदल्न सकिन्छ। त्यस्तै हजुरको कृपा भयो भने के पो हुँदैन र यो संसार रूपी महासागर मरुभूमिको भित्र प्रवेश भएको यो तुच्छ जीव यदि हजुरको कृपा भयो भने पारसमणिको स्पर्शले सुवर्ण भए जस्तो हजुरले हामीलाई पनि लगेर नित्य मुक्तहरूको नित्य श्रेणीमा विराजमान गराइदिनुहुन्छ। त्यसकारण अब म भाग्दिनँ भनेर फेरि फर्केर आउनुभयो। भाग्न खोज्दै हुनुहुन्थ्यो, डरले भगवान्को यस्तो प्रभुको चाहिँ स्तुति गर्नका लागि म जस्तो तुच्छ व्यक्तिले चाहना गर्ने, कुकुरले चाहिँ स्वर्गमा देवताहरूको लागि बनाएको हबिको चाहना गरे जस्तो भनेर चाहिँ डराउनु भएको थियो। फेरि फर्किनुहुन्छ र यदि हजुरको कृपा भयो भने अवश्य पनि मिल्दछ भनेर भगवान्को कृपाको लागि चाहना गर्नुहुन्छ अगाडिको श्लोकबाट। अब अगाडिको श्लोक यसको धेरै लामो व्याख्या छैन, श्लोकार्थ मात्रै हो भनिहालौँ। अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। हे हरे, हे भगवान, हरि शब्दको प्रयोग। हरे अपराध सहस्र भाजनम भीम भवार्णव उदरे पतितम अगतिम शरणागतम केवलम कृपया आत्मसात कुरु।
यसरी अन्वय। हे हरे, हे हरि भगवान, हरि भनेको हरति आश्रित पापानी इति हरि। यसरी स्वामीजीलाई यो मनमा आयो, मैले जति अपराध गरे पनि भक्तका आश्रितका अपराधलाई हरण गर्ने भगवानमा शक्ति भएकोले हरि हरति पापानी भएकोले हजुरको नाम हरि हो। त्यसकारण हे हरे, अलि ढुक्क लाग्यो। अपराध सहस्र भाजनम, हजारौं हजार अपराधको पात्र, मैले नगरेका कुनै अपराधै छैनन्। अस्ति बताउनु, ननिन्दितम कर्म यदस्ति लोके, ननिन्दितम कर्म तदस्ति लोके सहस्रसो यत न मया व्यधायी। यो संसारमा जति अपराध होला नि त्यो मैले नगरेको कुनै अपराधै छैन भन्नु। त्यही अपराध सहस्र भाजनम, हजारौं हजार अपराधको पात्र। भीम भव अर्णव उदरे पतितम, भीम भनेको अत्यन्त भयङ्कर डरलाग्दो, भव भनेको संसार रूपी, अर्णव भनेको महासागरको, उदरे भनेको भित्र, पेटभित्र, पतितम पसेको, डुबेको। अनि अगतिम हजुर बाहेक त्यो भवसागरको गर्भबाट मलाई बाहिर निकाल्नेवाला अर्को कुनै गति पनि छैन, गति शून्य शून्य छु। त्यसकारण शरणागतम, बल्ल तल्ल म हजुरको शरणमा आएको छु। हे भगवान कृपया, केवलम कृपया, यहाँ अर्थ केही पनि नखोज्नु होला हजुरले। मेरा अनुष्ठानहरूलाई नहेरिदिनु होला, उपायहरूलाई नहेरिदिनु होला, कर्महरूलाई नहेरिदिनु होला, मात्र हजुरको कृपा, केवलम कृपया, मात्र हजुरको कृपाद्वारा आत्मसात कुरु, मलाई आत्मसात गर्नुहोस्, अपनाउनुहोस्। यसरी चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ भगवत अपचार, भागवत अपचार, असह्यापचार जस्ता नानाविध अनन्त अपचारको पात्र आफूलाई अपराधबाट बच्नको लागि भगवानसँग क्षमा याचना गर्ने शरणागति गद्यद्वारा जुन बताइएको छ, यति प्रकारको अपराधले म युक्त भएको व्यक्ति कृपया संसार सागरम घोरम भने अनुसार संसार सागर घोर सागरभित्र प्रवेश गरेको मलाई हजुरले कृपापूर्वक रक्षा गर्नुहोला भनेर रक्षाको प्रार्थना यो श्लोकद्वारा भयो। र भगवानको नाम हरि हो, भक्तजन दुर्गति हारी भएकोले भगवानलाई हरि भनिन्छ। हजुरको इच्छा भयो भने मलाई अवश्य पनि लिएर जान सक्नुहुन्छ भनेर चाहिँ भगवत सन्निधिमा प्राप्त हुनको लागि मात्रै हजुरको कृपाको चाहना गर्दछु। यद्यपि म साह्रै दुर्गति हुँ, अविवेकी हुँ, अन्धकारमा डुबेको छु, र पनि हजुरको कृपा बाहेक अर्को उपाय छैन प्रभु भनेर प्रार्थना गर्दै हुनुहुन्छ। र यो अगाडिको श्लोकबाट पनि भगवानसँग त्यही प्रार्थना गर्नुहुन्छ। यो अगाडिको श्लोकमा हामी भोलि बताउँला। आजको समय समाप्त भइसकेछ र दुर्गतिमा परेका व्यक्तिको विषयमा दृष्टान्तसहित स्वामीजीले यी शब्दहरू प्रयोग गर्नुभएको छ। नैच्य अनुसन्धानको पराकाष्ठा, भगवानका दिव्य स्वरूपको, भगवानका भक्तहरूको, नित्य मुक्तगणहरूको, शेष गरुड अनन्त विश्वक्सेनादिको र महालक्ष्मीजीको साथसाथै भगवानका दिव्य स्वरूपको वर्णन गरेर त्यस्ता वैभव विशिष्ट हजुरलाई कहिले निरन्तर सेवक भनेर खुसी बनाउला भनेर प्रार्थना गर्नुभयो पहिला। त्यस पछाडि फेरि आफ्नो स्वरूपको याद आएर म जस्तो यस्तो तुच्छ व्यक्तिले हजुरलाई प्राप्त गर्नु खोज्नु, हजुरको नित्य कैङ्कर्य प्राप्त गर्नु खोज्नु धिक्कार छ मलाई भन्दै फेरि आफ्नो नैच्य अनुसन्धानको क्रम जारी छ। नैच्य अनुसन्धानै भोलिको पनि विषयमा आउँछ एउटा श्लोकबाट, अनि अगाडि कुन प्रसङ्ग आउँछ हेर्दै जाउँला। आजलाई विश्राम गरौँ। बोलो वैकुण्ठनाथ भगवानको, यामुनाचार्य स्वामीजी महाराजको, भाष्यकार रामानुज स्वामीजी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।
जय। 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 जय।